तपाईँहरूको म 30-40 हजार बचाउँछु, हेर्नु होला है। यो हो एउटा एरोनियम बिलिङ सफ्टवेयर है, यो चाहिँ फ्री सफ्टवेयर हो है। अब यसमा के के हुन्छ भन्दा चाहिँ र को कोलाई हुन्छ भन्दाखेरि चाहिँ यो सफ्टवेयर चाहिँ मार्ट अनि रक्सी डिलर, कपडा भएको मान्छे, कपडा पसल भएको मान्छेहरू होइन, फार्मेसीहरूको लागि एकदम बेस्ट हो। किनकि तपाईँहरूले आफ्नो स्टाफलाई टोटल्ली दिनुहुन्छ भने चाहिँ अहिलेको जमानामा ह्यान्ड राइटिङवाला गयो, तपाईँले के के सेल्स भयो भनेर लेख्नुहुन्छ नि, त्यो जमाना गयो है। अहिले चाहिँ टोटल्ली डिजिटल हुनुहोस्, किनकि डिजिटल भयो भने चाहिँ तपाईँको इन्भेन्ट्री म्यानेज हुन्छ, तपाईँको प्रफिट लस थाहा हुन्छ होइन, अनि कति सेल्स भइरहेछ, तपाईँको स्टाफले राम्रो गरिसक्यो गरेको छैन पुरै थाहा हुन्छ तपाईँलाई। यो चाहिँ एउटा फ्री सफ्टवेयर हो, यो चाहिँ एकदम ठिक छ है। किनकि तपाईँहरूले चाहिँ यो सफ्टवेयर बजारमा किन्न जानुभयो भने चाहिँ 30देखि 40 हजारदेखि 50-60 हजारसम्म पनि पुग्न जान्छ है। तर यसमा के छ भन्दा चाहिँ बिल निकालेर चाहिँ तपाईँले आफ्नो कस्टमरलाई दिन पाउनुहुन्न। यो चाहिँ सिर्फ आफ्नो सिस्टममा लाइक हुन्छ नि आफूलाई प्रफिट लस थाहा हुनको लागि होइन, अनि त्यसपछि सिर्फ अब तपाईँहरूलाई चाहिँ इन्भेन्ट्री म्यानेज गर्नको लागि चाहिँ एकदम बेस्ट छ है। यसको लागि चाहिँ के के चाहिन्छ भन्दा चाहिँ एउटा ल्यापटप चाहियो या कम्प्युटर चाहियो र बारकोड रिडर चाहियो। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु, मसँग एउटा प्रोडक्ट छ, यो चाहिँ मेरो प्रोडक्ट हो है। तपाईँले जे प्रोडक्ट पनि युज गर्न पाउनुभयो, तर त्यसमा चाहिँ बारकोड हुनु पऱ्यो है, बारकोड या क्युआर हुनु पऱ्यो। जस्तै यसमा चाहिँ बारकोड छ है, हेर्न सक्नुहुन्छ है। जस्तो मैले यहाँ हेर्नु है, मैले जतिचोटि गर्छु त्यतिचोटि क्वान्टिटी आउँछ, प्राइस आउँछ, एमाउन्ट आउँछ, ट्याक्क ट्याक्क आउँछ। अनि त्यसमा मैले ट्याक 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 बिल निकाल्न पनि पाएँ क्या। जस्तै एप्टेन गरेँ होइन, बिल निकाल्न पाएँ मैले। अब बिल भन्नाले नि मैले आफ्नो उ गर्न पाएँ भन्न खोजेँ है। क्यास अनि फोन पे अनि ट्याक्स पनि एड गर्नु मिल्यो, डिस्काउन्ट एड गर्नु मिल्यो होइन। यो चाहिँ सबै रेस्टुरेन्टहरूको लागि पनि ठिक छ है। तपाईँहरूको रेस्टुरेन्टहरूमा पनि कति सेल्स भयो भनेर पनि थाहा हुनसक्छ यसमा है। किनकि तपाईँको डेली सेल्समा के हुन्छ भन्दाखेरि मान्छेहरूले लेख्छन् लेख्छन् लेख्छन्, ला मेरो त प्रफिटै भएन, के हो कसो हो भन्ने हुन्छ कि। किराना पसलहरू म्याक्सिमम् किराना पसलहरूलाई टेन्सन हुने त्यही नै हो, किनकि सेल्स त भइरहेको छ तर प्रफिट चाहिँ देखिँदैन। किन देखिँदैन? किनकि तपाईँहरूसँग सिस्टम छैन। तपाईँहरूसँग अब यसमा के हुन्छ भन्दा चाहिँ तपाईँले कस्ट प्राइस राख्नुभयो र सेल प्राइस राख्नुभयो, बिचको मार्जिन थाहा हुन्छ, तपाईँलाई प्रफिट थाहा हुन्छ, कतिको आजको सेल्स भयो, कति प्रफिट भयो भन्ने चाहिँ यसमा पुरै थाहा हुन्छ है। त्यही भएर चाहिँ तपाईँहरूको 30-40 हजार बच्यो कि बचेन होइन। त्यही भएर चाहिँ यस्तै भिडियोहरूको लागि चाहिँ मलाई फलो गर्नु होला। मलाई जे जे आइडिया छ तपाईँहरूलाई चाहिँ मैले सेयर गर्नेछु है त।